हाम्रो चाहिँ टिकट आइसकेको छ भने यहाँ चाहिँ हामीलाई भाउजूले, उहाँले चाहिँ हाम्रो लागि यहाँ गाडीको लागि खाजा, पपकर्न, भेज, प्रीति, दालमोट भाउजूले बनाइदिनु भएको हाम्रो लागि स्पेसली गाडीमा खानलाई।
हामी त खाँदै निकाल्दै जाने।
हाल्नु भाउजू यो पोलिथिनमा। पोकै म बोक्नु नि त ठुलो मम्मी यो।
अरूले त अरू खाँदा नि हुन्छ।
तिमीहरू चिकन हो नि त, अनि मलाई घरदेखि बनाएर दिएको, बेटीलाई नदिने।
सानो मान्छे त टाँटो छ नि झन्, होइन?
फोटो खिचौँ न भाउजू अब।
सानो मान्छे
भाउजू यस्तो मान्छे के को कस्तो फोटो।
यस्तै खिच्नुपर्छ।
ल।
म
पालो पालो बिमारी।
बसमा आयो यहाँ अगाडि खाता बिग्दैन।
झोलामा राख्नु।
नार्का सैरा मारे चुमुनु बाबडा।
यो भरे निन्द्रा लाग्दा गाडीमा यसो मुख चलाउने बाटो है।
यहाँ मिक्स चलाउने त यो दुइटा मात्रै हो।
यिनीहरूले भनेको के हो, बरु खाएर निकाल्नु ठिक अरे, नखाइ निकाल्नु ठिक होइन अरे, बरु खाने अरे निकाल्ने अरे।
अनि खाएको जति निस्किन्छ नि त।
आउला फेरि।
अँ, 2 दिन एब्सेन्ट भएछ।
Welcome छ यमुना भ्लग हजुरलाई पनि।
तरकारी।
भिडियो राम्रो लाग्यो। फोकला नि।
थाल चाहिँ यो अनि नै ला।
करिन होला मिलेन खानामा होइन।
थाल्न टाँडेर चाहिँ पट्ट जुरले।
टपलक्क झर्छ।
सन्जना, आज ठुलो आमाकोमा लास्ट डे है।
के को लास्ट लास्ट, फेरि आउँदैन र त।
आजको चाहिँ, अहिलेको चाहिँ टेस्ट।
बेला पनि डिगे बोलेन।
निस्किन मगाइ।
अगाडि तयार पारेर बोले।
तातो पानी त यहाँ छ कि है अलिकति।
अर्डर आउनु थाल्यो।
नकली नुले झन् सर।
यो कुन कामी हो यमुना?
बाजेको।
अनि त
अलिकति आउनु नि भाउजू, त्यहाँ भिडियो बनाएको।
चिसो पानी, चिसो पानी।
होइन, हुन्छ, अलिकति आउनु नि, यहाँ भिडियो बनाएको छ क्या यमुनाले।
खाएको नि कस्तो भिडियो बनाउने र?
अनि खाएको बनाउने हो त।
खाएकोमै।
अरू बेला खाएको चाहिँ बनाइन।
खाने त आइटम आइटम धेरै चिज राख्ने बेलामा हो त भिडियो गर्ने त।
ए त्यस्तो आइटम हुँदा मात्रै हो त बनाउने। नाइकी ज्या अघि चाहिँ नि माजा कामे छ। याङ त ब्लिच होइन भन्छ कामी हो सिधा।
है, नकर, तल दिन्छु म अहिले।
त्यो बाजे पुग्ने बित्तिकै आएछ है।
बाख्रा जितेर पाएको र फेरि अर्को लान्छ नि भनेर बुढो त।
भरे बित्तिलाई चाहिँ म होटलमा भात खुवाएर लान्छु।
किन?
नुङ्ना त ज्याला लानु।
ल भन।
ए स्टाफ दाइ, यसलाई नि भात खुवाउनु भन्छु ल म।
ज्यान ज्याइ त।
यति। यति भयो भयो, पुग्छ साँच्ची? रेली भन है, म त फेरि पन्नु राख्नु खोजेको नि। कति? यति।
यो
यति। भाउजू खाना।
पर त भात पकाएर खानु है भाउजू।
ले तताएर खाँदा त्यो थोरै।
होइन।
के भन्छ बाल्नु अरे क्या, जे खाए पनि।
उसो रसको मन थोरै मान्छेले खा।
अनि त कराउँछ।
यता यता त्यस्तै हो होइन?
गएपछि दिनु नि पर्ने।
को गर्दैन अरे बिहे? सबैले बिहे गर्छ है हो।
म पनि गर्दिनँ।
तेरो हुन्छ, मेरो चाहिँ हुन्छ होला है त्यसो भए।
त जेठी त हुन्छ नि, हामीलाई माइली पो हो त। त जेठी, तेरो पो बिहा हुन्छ त सुरुमा। ठुलोमा पनि जेठीदेखि सुरु हुन्छ हुँदैन भन्छ।
जेठो।
अनि यो जेठी हो।
होइन, ठुलो दिदीको हुन्छ।
त्यो तेरो।
तपाईँको हुन्छ, अनि माता दिदीको, अनि एमना दिदीको, अनि मात्र मेरो।
नमुना दिदी चाहिँ कहाँ गयो?
अङ्किता दिदी।
नमुना दिदी।
झुटोहरूले गर्नु हुँदैन त्यसो।
अङ्किता दिदी।
यसको बिहे हुने रहेछ।
अनि निश्चल दादा।
यमुनाको पछि यसको बिहे अरे आम्मामा।
होइन, अनि बिप्पी।
अनि त्यसपछि मात्रै तेरो।
अनि प्रेसन दादा।
पेर्सन दादा।
चाहिँ हामी जान आँटेको। यता चाहिँ हाम्रो भाउजू। बाई बाई भाउजू।
बाई नानी, राम्रोसँग जानु, शुभ यात्रा। उहाँ पुग्ने बित्तिकै मलाई फोन गर्नु।
हुन्छ।
अनि मलाई कहिले पनि नभुल्नु है।
हुन्छ नि।
फोन गरिराख्नु।
राम्ररी बस्नु है ल।
ल ल ल ल, अब खानु पिउनु बस्नु जे भए पनि है, आफ्नै घरमा हो के अरे अब।
दाइ आएपछि आउनु।
या त बसाएपछि अब चाहिँ हामी गएको ल। बाई बाई पोखरा, बाई पोखरा भन् बेबी।
बाई पोखरा।
परै पो बन्ने त हो, पर गाडीदेखि।
जुत्ताको चाहिँ पटका नि, जुत्ताको चाहिँ पटका नि। गालो लानले। हामी चाहिँ लागेको ल पोखरा टु इटहरी। मेरो बसाइ चाहिँ अलिक बार इटहरीतिरै हुन्छ होला। घुम्नु गयो भने चाहिँ बोलाउँछ नि यिनीहरूले। मलाई चाहिँ अहिले माया गरेर भएको छ, भिडियो बनाइदिनु अरे। मेरो यति नै हो, मास्क छैन। हामी चाहिँ हिँडेको अब। धेरै मेमोरी लिएर गएको छ हामी।
ल राम्रोसँग जानु है।
चाहिँ अब पोखरादेखि लागेको ल। पोखराको बसाइ एकदम राम्रो भयो। चाहिँ टाइम चलिसकेको छ, हाम्रो भाउजू पर हुनुहुन्छ होला।
यो चाहिँ पृथ्वी चोक हो। पृथ्वी चोकदेखि चाहिँ हामी बस पार्क जाँदैछौँ। त्यहाँ सानी झोला बोक्दै यिनीहरू। खासै सामान त्यहाँ केही छैन, कपडा मात्रै हो। हामी घुम्न आएको नि त, त्यही भएर कपडाको मात्रै भारी छ। जाँदैछौँ हामी बस पार्क। अब टिकट काट्ने ठाउँ पनि आइपुग्न लाग्यौँ। धरान धरान। हामी चाहिँ यहाँबाटै जाने हो। हामी चाहिँ टिकट काट्ने ठाउँ चाहिँ त्यहाँ तल आइपुग्न लाग्यौँ। गाडी आएको थाहा छ छैन। सुन्दर बिहानीमा जानुपर्ने, कस्तो छ अब I hope राम्रै होला भन्ने आशा छ। घरमा नि एक निन्द्रा सुतेर आएको।
पूर्व पूर्व पूर्व।
म चाहिँ गलिसकेको छ, एउटा मात्र हात बोकेर। 100को स्ट्रबेरी खाएर जानुहोस्, 100 100 है।
न्यू मार्केटमा आएको आज चाहिँ गाडी चाहिँ अझै जान 1 घन्टा बाँकी छ। सो हामी चाहिँ मार्केट घुम्न आएको, यो न्यू मार्केट। यता गाडी आउँदैछ, सक्नुहुन्छ। हामी चाहिँ यो बजार आएको थिएन नि त अस्ति। 500को दुईवटा खै पोखरा हङकङ बजार अरे यस फाटे।
ल मालोले छिन्छ है, आधा केजी लौ न।
पम्किन यति बेला पाइन्छ। वाटर बोतल, सब्जी लाइनमा छिराएको छ यिनीहरूले। हामीलाई चाहिँ के देखाउनु लगाएको, लप्सी, grapes, capsicum,
मेरो त
orange, apple, cucumber, garlic, beans.
हिमालय दामी फेरि पम्किन बजारी।
यो चाहिँ यहाँ खानेकुरा किनेको दिदीले किन्दै हुनुहुन्छ। हाम्रो चाहिँ भिडियो स्टार्टिङ छैन। लुगा खाएको हेर नि, भोक लाग्यो होला यसलाई।
यहाँ चाहिँ खाना खाना बाँकी
यो आमाले त खानेकुरा किन्नु भयो। आमाले त खानेकुरा किन्नु।
यहाँ त्यसरी खाने अरे। अनि हामी जानुपर्ने छ उतिर। Enjoy the journey on wheels with सुन्दर बिहानी एसी भनेर लेखेको छ त। मर्निङ हामी चाहिँ ऊ त्यहाँबाट त्यो एरियाबाट आएको। अनि सुन्दर बिहानी यातायातको काउन्टर चाहिँ यहाँ रहेछ।
तपाईँको भिडियो पनि राख्नु अरे।
हामी चाहिँ टिकट चाहिँ माथि काटेको उसको।
आजको यात्रा चाहिँ हामी यो बिहानी बसमा गर्दैछौँ, पोखरा टु इटहरी। अनि हामी चाहिँ यही रहेछ हाम्रो
कुन कुन रहेछ हाम्रो सिट?
यो चारवटा होइन त, दुई चार।
फोटो दामी खिच्नु।
नाक्रो चाहिँ पछाडि मुनि कहाँ र म अगाडि मुले यसपालि इर्कुङ खालि रजाइ छ्या सोफा सेट त हिजो त राम्रो देखाएको थियो त मोबाइलमा त।
सबभन्दा राम्रो हो सोफा।
ए चोक्कामै परेछ त नि।
अहिले राखिरहनु होइन, भयो त्यो माथि हाल्दा हुन्छ कि मान्छे छ बसी बसी।
गर्मी भयो।
यो झोला नि राखिदिनु न ल।
यो सोफा सबभन्दा राम्रो हो, यो पोखरामा कुनै गाडीमा पनि छैन।
ए फोल्डिङ हुन्छ नि, यस्तो फोल्ड हुन्छ।
यसरी खिच्नु अरे त्यही
खै अनि
मिस टिकट
जाँदैन त यसो थिच्दा। अस्ति यसरी नि थिचेको।
छिटो कहाँ जान्छ जान्छ।
ए अस्ति मैले यसरी थिचेको नभएको क्या।
हाम्रो नि गरिदिनु।
चाहन हिजो पऱ्यो हौ, भरे गरिदिइहाल्छ नि भाइ अन्त यो गाडीमा।
बाहिर कि नखाने चाहिँ भित्र बनाऊ कि खान्थाङ।
फाइनली अब चाहिँ हामी घर जाँदैछु ल। हेलो गाइस,
हेलो, आज पनि ब्याड लक, झ्याल फुटेको छ।
के छ यस्तै छ। हामी चाहिँ अब गएको ल। हामी चाहिँ लागौँ ल फुलबस। मलाई थाहा छैन। बाई बाई पोखरा। पोखराको रङ्गशाला पनि
ऊ परको झर्दैछ चाहिँ माङदाम डाँडा।
आज ल मलाई फाइनली जौमौली बजार आइसकेको छौँ। यही चाहिँ मल्टी पल्चैला पो हो।
हामीलाई चाहिँ भाउजूले होइन पपकर्न भुटेर पठाइदिनु भएको थियो। हामी चाहिँ खाँदैछु ल।
बिचरा मान्छे आउँदैन।
एमना गयो होला यहाँले।
यसरी खुवाउँदै ल्याएको छु यिनीहरूलाई मैले। किन निस्केको? दिन्छ त।
आज त आज अलिअलि गाडी लागेको छैन।
आधी नै भएको छैन, आधी नै भएको छैन।
हामी पनि खानु पर्यो नि त भनेर म झिक्दैछु ल। हाम्रो चाहिँ होइन एकजना नानीलाई खाना खुवाउँछु भन्नुभएको थियो, त्यो चाहिँ पुरा गरिदिनु भएको छ। आज होटेलको खाना नि खाइयो।
कहाँबाट अरूले खाने। फाइनली हामी चाहिँ यहाँ चाउचाउ र दालमोट खाँदैछौँ। यो भाउजूले खाजा खान पठाइदिनु भएको। हाम्रो सानी चाहिँ पर सेलिब्रेटी भएर खाना खाँदैछ।
धेरै धेरै धन्यवाद भाउजूलाई। होला पहिले पहिले छ भन्न खोजेको। Thank you uncle.
Thank you uncle. अर्को पालि मामुलाई आउँदा यही बसमा आउँछु।
हाम्रो गन्तव्य आइसकेको छ।
We arrived safely.
Hello.
Bye bye सम्झना।
फेरि फेरि सम्झनु ल सुन्दर बिहानी यातायातलाई है।
हुन्छ हुन्छ,
अगाडि गाडीको फोटो देखाइदेऊ एकचोटि। Bye guys, bye bye.
bye. हामी चाहिँ आइसकेको छौँ इटली, फाइनली ल्यान्ड भइसकेको छ। हाम्रो ग्रुप चाहिँ यता हुनुहुन्छ। हेलो गाइस, म उल्टो सिटमा बस्दिनँ। Hello
त्यो तलै राख्दिनँ नि झोला, बाटो बिग्रिन्छ।
hello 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 hello.
Hello, हामी आइपुग्यौँ फाइनली, राम्ररी आइपुगेँ भाउजू, हामी मजाले आइपुग्यौँ होइन।
खै आज त
अनि सुन्दर बिहानीको काउन्टरको दाईहरूलाई पनि धेरै धेरै धन्यवाद।
के अरे, हामी चाहिँ यहाँ अलि राम्रो त्यहाँ थिच्ने बिचमा।
लु खै बोलेको?
कहाँदेखि ल्याइदिएको अरे?
पोखरादेखि।
प्योर सुन्तला हो नि त चाहिने।
खै देखाउनु फेरि।
मलाई पनि देखेन यहाँ,
ओ बेबी देखाइदेऊ,
रोजकालाई पनि देखाइदियो त्यहाँ ब्रासलेट।
देखाऊ पर्स। हो, कसले ल्याइदिएको?
हातमा बोकेको चक्लेट देखा, बोरा राखेर नानीलाई
ठुलो
कहाँदेखि?
चक्लेट देखा।
पोखरा।
क्या नाममा ठुलो दिदीको मात्रै नाम नि।
स्कुलमा हिँड्दा त बोक्नु मिल्दैन।
ठुलो दिदीले ल्याएको।
रोसिका खोइ राम्रो लाग्यो?
बरु मलाई त यो पो मन पर्यो। यहाँले त बेबी जति सेतो काराकुल पारेर पैसा लाके।
क्याट क्याट छ?
फेरि इसेदैन उसे।